सो जे जे हुन्छ हाम्रै देश नेपालमा हुन्छ हैन। अहिले एमबिएस फर्स्ट सेमिस्टरको अर्गनाइजेसनल बिहेभियरको क्वेसन चाहिँ लिक भयो भनेर एकदम भाइरल भइरहेछ। सो 8 गते एक्जाम लेखेर आएको हैन, फेरि रिएक्जाम दिनु पर्यो भने सो कति नराम्रो हुन्छ होला। त्यत्रो हात दुखुन्जेल लेखेको चाहिँ सबै गयो नि त। सो एउटाले गर्दाखेरि सबैजनालाई नराम्रो भयो, सबैजनालाई डिस्टर्ब भयो हैन। सो भोलि अर्को एक्जाम छ, सो आज माइन्ड नै डाइभर्ट भयो क्या। सो अहिले न्युज हेर्दाखेरि सो त्यस्तो देखियो। सो कुन सेन्टरमा त्यस्तो भएको होला? अनि एकदमै कडाभन्दा कडा कारबाही होस्। जो मान्छेले क्वेसन लिक गरेको छ उसलाई त हदैसम्मको कारबाही होस्, अनि जो मान्छेले एन्सर पठाएको छ उसलाई चाहिँ 15-20 लाखको जरिमाना र 4-5 वर्षको जेल सजाय हुनुपर्ने हो क्या यस्तो फटा मान्छेले। सो कानुनमा के छ त मलाई थाहा छैन, तर जानी जानी फटाइ गर्ने मान्छेलाई चाहिँ डरै कारबाही हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। यत्रो दुःख गरेर लेखेको त सो केही पनि काम लागेन नि त। अनि जो जो एमबिएस फर्स्ट सेममा पढिराख्नु भएको छ साथी हो, बिन्ती के गर्नुभएको यस्तो लाज हुँदैन? शिक्षा क्षेत्रकै कस्तो टियुको पनि कस्तो लापरवाही हो जस्तो लाग्छ क्या मलाई। मोबाइल कसरी लान्छ मान्छेले एक्जाम सेन्टरभित्र? अनि मोबाइल त ब्यागमा हुन्छ। अनि टोइलेट जाँदाखेरि, ल टोइलेट जाँदाखेरि फोटो खिचेर पठायो नि त भनौँ भने, सो टोइलेट जाँदाखेरि क्वेसन पेपर कसरी लान्छ टोइलेट? होइन, कसरी लान्छ त टोइलेट? डट पेन त लान पाइँदैन भने क्वेसन पेपर कसरी लान्छ? बाहिर राखेको हुन्छ, ब्यागमा राखेको हुन्छ, मोबाइल झिकेर कसरी लान्छ? सो हद्दैसम्मको कारबाही होस्। मलाई लाग्छ, मलाई आशा छ शिक्षा मन्त्रालयबाट कडा एक्सन हुन्छ भन्ने। नेपालको शिक्षा एकदम झुर छ भन्ने सुनेको थिएँ मैले, सो हो जस्तो लाग्यो के अहिले मलाई। सो एउटाले गर्दाखेरि सबैजनालाई डिस्टर्ब हुने, सो सबैजनालाई हानि पुग्ने, रिजल्ट समयमा नआउने होइन। सो मास्टर्सको त आउँछ, सो मास्टर्स डिग्री पढ्नु भएको साथीहरूको कस्तो हालत हो क्या। अलिकति डिसिप्लिन त हुनु पर्यो नि होइन। रिएक्जाम चाहिँ नहोस्,